मैले त्यत्रो कल एसएमएस गर्दा समेत नआएको है। मुड फ्रेस हुन्छु होला भनेर। बाबा छैन, सानो छैन, बाबा भन्नु न। बिरामी पनि भएको थियो अस्तिनतिर, भमिट गर्ने। न मैले के भन्नु कि के भनेको छैन क्या। बाहिरै सुत्न जान्छ। 10 बजिसक्यो तर मेरो नानी यस्तो हालत छ, हेर्न सक्नुहुन्छ। हेलो साथीहरू नमस्ते, स्वागत छ सम्पूर्णलाई मनोज तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ बहिनीसँग म चाहिँ बाहिरतिर घुम्नु पर्यो, कति रुमको रुम बस्नु भनेर। बहिनी अहिलेसम्म आएको छैन क्या है। अनि यो मक्कलबारीमा एकदमै बस्ने ठाउँ घुम्ने ठाउँहरू छ नि त, हजुरहरूलाई पनि थाहा छ होइन, यता नजिक हुनुहुनेहरूले चाहिँ। अनि मेरो छोरी अनि बहिनी म चाहिँ यता घुम्न आएको छौँ। यो चाहिँ पुरा रहेछ हेर्नु न, यतातिर चाहिँ यस्तो छ अवस्था। अब जाँदैछु हामी चाहिँ यहाँ घुम्नुलाई आएको, फ्रेस हुनुलाई आएको। अब टिकटक र भिडियोहरू अलिअलि बनाउने भनेर पनि। अनि यतातिर पहिला म चाहिँ 3-4 दिनसम्म यहाँ घुमे घुमे बिरामी पनि भएको थियो अस्तिनतिर, भमिट गर्ने मुटु दुख्ने त्यस्तो पनि हुँदो रहेछ हौ यहाँ आएर त। खै किन के कारणले भयो थाहा छैन। त्यो बेलातिर हामी 12 बजे आएको पनि होइन, कस्तो लाग्छ 12 बजे आएको पनि होइन, दिउँसो पनि होइन होइन, त्यो घाम हल्का हावा आउने बेलातिरै आएको थियो। अहिले त्यही भएर मलाई डर लाग्छ क्या। अनि बहिनीले जाऊँ न त एकचोटि घुम्नलाई भन्यो, त्यही भएर आएको। हेलो अब जाँदैछु। नानीको तालुमा यस्तो गर्मी भइसक्यो ल, उसलाई चाहिँ नुहाएर ल्याएको है, भर्खरै नुहाएर ल्याएको, फ्रेस हुन्छ भनेर।
बेबीको तालुमा आलु फालिसकेँ।
अनि अहिले चाहिँ हामी यहाँ आएर बसिरहेको छु। यता खोलाको चाहिँ अस्ति चाहिँ उता मासतिर घुमेको थियो। अनि अहिले चाहिँ यहाँ मुनि आएको, मुनि चाहिँ यहाँ फर्स्ट टाइम आएको।
ल जानु हुँदैन जानु।
पहिला नानी र नानीको बाबा हामी आउँदाखेरि पनि यहाँ आउनु भएको थियो।
आइयामा डढ्यो।
यस्तो हरियो भइरहेको रहेछ कि आम्मा, हेर्नु न भुइँ हरियाली हरियो के, तर कस्तो आनन्द आउँदो रहेछ। यस्तो वाला रुख चाहिँ मेरो घरमा पनि कौसीमा रोप्नु पर्ला जस्तो छ, पुरै डुम्मा हावा पनि दिने हरियो पनि हुने खालको फुल जस्तै रहेछ कि। अनि हामीले चाहिँ यहाँ फोटो अनि टिकटक अलिअलि बनाएँ, फोटोहरू अलिअलि खिचेँ, हरियो आएको भएर। नानी चाहिँ यसरी छ्याउ टोक कुकुर रहेछ, अहिले टोक्छ उसले। नानी यता आऊ छोरी, यहाँमा मेरो एउटा चप्पलका एउटा चप्पलका बनाइदिइराख्यो, कुकुरले टप्प टिपेर लग्यो भने खत्तम।
मामाको चप्पल खोइ?
यहाँ लिएर आउनु त सानो, यता लिएर आउनु दिनु। ओ thank you. ओ त्यो पनि त्यो पनि हो नि, हेर न उसले थाहा हुन्छ। हो thank you सानो, कति बुझ्ने भइसक्यो मेरो छोरी। ओइ अनि अब यहाँ एकछिन बस्छु, अनि त्यसपछि जान्छु हामी चाहिँ। होइन बहिनीको लागि फोटो टिकटक पनि बनाउनु थियो, त्यही भएर। अनि हरियो ठाउँमा यहाँ खोला नजिकै आएर बसिरहेको, मुड फ्रेस हुन्छु होला भनेर। शीतल पनि भइरहेको रहेछ यहाँ चाहिँ, घाम पनि छेक्ने रहेछ यो रुखले, त्यही भएर चाहिँ अब एकछिन बस्ने हो अनि फर्किहाल्ने हो, भोक लाग्यो। हामी चाहिँ उताबाट घुमेर आयो, घुम्दा घुम्दा हेर्नु न मेरो छोरी थाकेर सुतिसक्यो। अनि बहिनी चाहिँ जाने भनेर रेडी भइरहेको छ उता चाबेलमा। आएको 3-4 दिन भइसक्यो, म चाहिँ जानै पर्ने भयो भन्नुभयो। अब के गर्नु त, यसो गरिदेऊ होइन, उताबाट थर्काएर पठाइदिउँ। अनि भन न अब म एक्लै छ, नभए आयो भने आयो, आएन भने माइत जान्छ अरे भन्दैछ, भाउजू त भन्दा गाउँ जाने रे भन्दै है, आउँदैन रे नत्र रिसाएर। मैले त्यत्रो कल एसएमएस गर्दा समेत नआएको है, त्यस्तो रिस उठिरहेको छ कि उसलाई चाहिँ, कस्तो मान्छेले
अब एक्लै छ भन्दाखेरि त आइहाल्छ होला नि हो। मेरो सानो चाहिँ सुतिसक्यो, त्यो चाहिँ लास्टै थाकिसकेको छ त्यो चाहिँ।
के थाहा।
अब म नि जान्छु बस्नु राम्रोसँग, एक्लै डर नमानिकन नडराइकन है।
डराउँदिनँ म त, डराउन त।
त्यस्तै भयो, जानै पर्यो म, के गर्नु होइन।
अनि जेठी बहिनी चाहिँ काम गरेको छ नि त होइन, त्यही भएर अब उतापट्टि दाइलाई पनि, दाइ पनि काम गर्न जानुहुन्छ। अनि दाइलाई पनि अब आजदेखि चाहिँ जेठी बहिनी काममा गएको छ, त्यही कारणले चाहिँ अनि जानु नै पर्ने भयो। दाइलाई खाना बनाउनु पर्ने हुन्छ अब बिहान बेलुकी बिहान बेलुकी, त्यही भएर दाइ काम गर्नुहुन्छ, त्यही कारणले होइन। अब राम्रोसँग जाऊ, मैले भनेको छु थर्काएर चाहिँ पठाऊ। फेरि तिमीहरूले भनेको त मान्छ नि थर्काउन, दाइले त अब कराउनु हुन्न, के गर्नु दाइले त।
दाइ त
दाइले चाहिँ केही पनि भन्नुहुन्न कि, कसैले पनि कराउनुहुन्न कि, सोझो हुनुहुन्छ नि त, त्यही भएर बोल्न सक्नुहुन्न, मसँग बोल्न त लजाउनुहुन्छ दाइ, आफ्नै गर्नु।
त्यो त त्यस्तै हो।
अन्त त्यही भएर दाइले त कराउने कुरै भएन, त्यही कारणले चाहिँ अब तिमीले चाहिँ कराउ पठाऊ।
ओके।
यहाँ रुममा यस्तो बिजोग छ नि, मलाई खाना बनाएर खाना समेत दिँदैन उसले, नानीले। ल अब कति बज्यो खै, कति बज्यो टाइम देखाउँदैन। ए आमा 6 बजिसकेछ, 6। के हुन्छ त अनि, मान्छेले चिन्छ त्यो वालपेपर पनि। ए वालपेपर हेर न, बहिनीको वालपेपर बोयफ्रेन्डसँग रहेछ भन न, मिले होइन है, त्यहाँ त्यो वालपेपर कार्टुनवाला हो।
ल ओके, म चाहिँ जान्छु, राम्रोसँग बस्नु, बेबीलाई राम्रोसँग हेर्नु।
ल ल
त्यही हो।
ल ल, नानी सुतिरहेको छ अहिले, उठ्यो भने उसले खोज्छ रुन्छ, त्यही भएर चाहिँ अब सुतेको टाइममा जाउँ, ऊ चाहिँ उठ्यो भने रुन्छ। यस्तो बिजोग भइरहेको छ यार, घुमेर आएको भर्खर, राम्रो पर्दा पनि झरेछ, खसेछ। ल अनि राम्रोसँग जाऊ, तलसम्म पुऱ्याउँ भने बहिनी छोरी उठ्छ, के गर्नु।
बेबीले
ल ल राम्रोसँग जाऊ। कति बाई बाई गरेर फेरि फर्केर पनि फेरि जाँदैछ बहिनी चाहिँ। ल ल
बाई बाई, राम्रोसँग बस्नु।
ल ल, टुई टुई टुई, बहिनी गयो, अब म एक्लै हुने भयो, तर पुगिन्छ मान्छेहरू रहेछ।
बाई।
मेरो छोरी उठ्यो भने अहिले हुन्छ के। छ्या झ्याउ लाग्यो हौ, रुमभित्र बस्न पनि छोरी सुतिरहेछ, कोसँग बोल्ने कोसँग खेल्ने होइन। छोरी उठेको भए रमाइलो हुन्थ्यो। न मैले के भन्नु कि केही भनेको छैन क्या, मैले हिजो नै तपाईँहरूलाई भनिसकेँ नि त के कुरामा झगडा परेको भनेर। अब झन् प्र्याङ्क भिडियोले अलिअलि रिस उठिरहेको थियो, त्यही माथि झन् बिहान त्यस्तो भयो कि त्यहाँ बिहान अब झुक्किएर झन् त्यस्तो यस्तो हुँदाखेरि झन् एक दुईजना मान्छेले त्यस्तो यस्तो भन्यो, त्यही माथि झन् बुढाबुढी रिसाइरहेको थियो कि अब तल फोहोर टिप्नकै कारणले मैले लगेको थियो, म जानु तपाईँ टिप्न जानु, त्यही कुरामा झनै छिट्टै रिसाइहाल्नुहुन्छ कि के गर्नु है, छिट्टै रिसाउने बानी नै खत्तम बानी। अनि मैले त्यस्तो केही पनि भनेको पनि थिएन मेरो बुढोलाई, यत्तिकै रिसाएर जानुभयो त्यही कुरामा झगडा परेर। अब के गर्नु त, अब मैले बहिनीलाई भनेर पठाएको छु, गाली गरेर पठायो भने चाहिँ ठिकै हो, आएन भने त्यही हो। किन सब मैले के गर्नु त, मैले त्यति साह्रो केही भनेको पनि छैन, उसले मसँग रिसाएर मलाई चाहिँ भनेर जानुभएको छ। बहिनीहरू यता आउनुभएको थियो, 3-4 दिन भएको थियो। मेरो सानो पनि उठ्यो अब। ल अब ऊ चाहिँ रुन्छ, म बन्द गर्छु है एकछिन। हेर्नु न खोजिरहेको छ, हेर्नु न बुबु। अनि म चाहिँ यहाँ तरकारी पकाउँदैछु बल्ल बल्ल नानीले मानेर चाहिँ। अनि मेरो छोरीलाई चाहिँ यहाँ खेलाउन दिएको खानाहरू दिएर आउनु सानो, ल आऊ यतै आऊ, भन्छ आउनु भएन। हस् अब इस यस्तो गरिदिएको ऊ खेलिरहेछ क्या मेरो सानो। लु हाम्मा गर्नुहोस्, मम्मी खाना बनाउँछु, ल हाम्मा गर्नु न। ल ल न्यु, ल खाऊ सानो, आमा गर्नु। आऊ सानो, आउनु न, बाबा आउँदैन रे, आऊ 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 सानो, आऊ आऊ। कहाँ जान्छ यसरी भनेको त हेर्नु न, यहाँ यसरी खेल्न आउँछ क्या। छैन छोरू आऊ, खोजेर हिँड्छ भनेको उसले। हेर्नु न यहाँ।
बाबा छैन सानो छैन। कस्तो रुने मलाई खसेर हिँडिरहेछ यार। बाबा भन्नु न, बाबा भन्नु त। यहाँ हेर्नु न, यहाँ यति दुई तिनवटा आलु अनि ऊ पकाउँदैछु मेरो लागि, तरकारी पनि यति छ। ल सानो यहाँ खेलेर बस्नु त, म अनि चट्ट तरकारी पकाएर खाने नि। ल आम्मा गर्नु छ न, ल पछि गर्नु, पछि पछि नखाने। ल आऊ यतै खेल न त, न न न आ गरेर देखाउनु छान्नु। हेर्नु न, हल्स खानुपर्ने उसलाई। अब सुत्नु लाग्यो हाम्रो आमा छोरी चाहिँ। अनि यता चाहिँ सुनसान हुन्छ कि साथीहरू, कस्तो डर डर पनि लाग्छ मलाई चाहिँ। त्यही भएर मैले यहाँ मुनि चक्कु लिएर आएको छु, किचनको चक्कु लिएर आएको नि यहाँ सिरानी मुनि राखिसकेको छु। मैले चाहिँ कस्तो निन्द्रा लागिसक्यो, तर छोरी सुतेन कि, त्यही भएर रात लागिसक्यो, 10 बजिसक्यो। तर मेरो नानी यस्तो हालत छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। अघि चाहिँ बाबा बाबा भनिरहेको थियो, नै भनेन, बाबा भनेन, आमा भनेन रे। नभन्ने हो बाबा, नभन्ने। सक्यो नि, खायो नि त। अनि तिमीले उता चापेलमा कति झ्याउ झ्याउ मान्छेहरू हुन्छ, यता त सुनसान छ क्या, त्यही भएर डर लाग्छ। यता साइडमा, यता रुममा, यहाँ फ्ल्याटमा यतापट्टि रुममा एकजनामा मात्र, रुममा मात्र एकजना दिदी हुनुहुन्छ, नत्र खाली नै छ। त्यही भएर न यो खाऊ छोरी न। त्यो जुत्ताहरू निकाल्न जाने होइन है त्यहाँ, आऊ जुत्ता निकाल्यो भने कुटाइ खान्छ है। हे भन्दा भन्दै यो जुत्ता खेली खेली नै सुत्न मान्दैन के यार, कस्तो निन्द्रा लागिसक्यो आफूलाई। बाबा भन्नु त, बाबा भन्नु न, बाहिरै खोज्न जान्छ उसले। बब्ली आयो कस्तो छ मेरो नानीले, यस्तो रिस उठिरहेछ नि, नानीले खोजेको खोजै छ। अनि के खालको केटी मान्छे भन्दा नि चौबर भएर रिसाएर बस्छ भनेको, रिसै उठ्दो यार। यत्रो सानो नानी छ, छोरी छ होइन, आउ माथि आउने केटी मान्छे पनि त्यति साह्रो हुन्न होला हौ। यस्तो छ, यस्तो पारा। भोलि अब भोलि बिहान भ्लग स्टार्ट गर्नेछु, अहिलेलाई चाहिँ यति नै। अब भोलि बिहान स्टार्ट गरेर देखाउने छु है। कस्तो निन्दाले झ्याप भइसक्यो कि म त साथीहरू। नानीलाई सुताइहाल्नु पर्यो, बत्ती ननिभाइकन सुत्छु म अब आज। हेलो गुड मर्निङ साथीहरू, मैले चाहिँ हिजो राति भएर नानी सुताउनु पर्ने भनेर चाहिँ भ्लग नबनाएको थियो होइन। अल्छी लाग्छ अब दिनभरि कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ, झ्याउ लागिरहेछ मलाई, झ्याउ लागिरहेछ। मेरो नानी चाहिँ सुतिरहेछ, उठेको छैन। अनि त्यही भएर म पनि सुतिरहेको। अब खाजा बनाएर खानुपर्ने हुन्छ। अब नानी नउठुन्जेलसम्म म पनि उठेर गयो भने रुन्छ कि, उसले खोज्छ कि छिनछिनमै मलाई। त्यही भएर म पनि यहाँ ढल्किरहेको, म नि यहाँ सिराकबाट उठेकै छैन हौ, घाम लागिसक्यो, अल्छी लागिरहेछ। अनि सो आजको भिडियो चाहिँ यस्तै भयो होइन। हिजो बहिनीले घुम्न जाने जाने भनेको थियो कि त्यहाँतिर, अस्ति नै हामी भिडियो टिकटकहरू बनाएको थियो, अनि रुमको रुमै भयो, त्यहाँनिर जाऊँ न भाउजू भनेको थियो। त्यही भएर चाहिँ हामी त्यहाँतिर आएर फ्रेस हुन्छ अनि भ्लग बनाउन पाउँछु भनेर हिजो त्यहाँतिर गएको। अनि हजुरहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला भन्दै अब म चाहिँ छुट्टिन चाहन्छु। बाई।